अझ म जानु त 5-6 दिन छ नि त, तर पनि सब अहिलेबाट इमोसनल भइराख्नु भएको छ क्या। यो चाहिँ मलाई नानाले बनाएर अस्ति काठमाडौँ जानुभएको थियो बिरामी हुनु भएर ट्रिटमेन्टको लागि, अनि त्यतिखेर चाहिँ मलाई यो बनाएर ल्याइदिनु भएछ क्या साथीहरू। हेर्नु न,
गड हेर्न साथीहरू,
माया भन्ने कुरा कस्तो होला कि होइन, बसेँ होइन, तर यहाँको जस्तो माया चाहिँ मैले कहीँ पनि पाएन होला क्या होइन। म त्यसमै खुसी छु। Thank you so much नाना यो सुन्दर फोटो गिफ्टको लागि। ला साथीहरू कसरी जाने होला भन्ने लाग्छ क्या मलाई पनि।
अरू पनि के के ल्याइदिनु भएको रहेछ।
So hey everyone, good morning, दाक्सो सेवा, नमस्ते साथीहरू, and welcome back to my channel again and another video. So hope सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो चाहिँ लिएर हजुरहरू सामुन्ने आइसकेको छु। It's me Nandu Khaling Bahing. अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु होइन। अनि सो हजुरहरूले बाई टाइटल एन्ड थम्बनेल्स हेरेर थाहा पाइसक्नुभयो होला मेरो आजको स्पेसल भिडियोको विषयमा चाहिँ। सो साथीहरू त्यही हो होइन। अनि आज चाहिँ म किन बिहानै उठेँ भन्दाखेरि अहिले चाहिँ 7 बजिसक्यो। अरू बेला म 8-9 बजी उठ्ने मान्छे, आज चाहिँ म कति 7 बज्ने बेलामा उठेको हो। अनि उठेर मुखसुख धोएँ अनि फ्रेस भएँ अनि यहाँ चियाहरू खाँदा ओर्दा चाहिँ 7 बज्यो। अनि आज म छिटो उठ्नुको वजह चाहिँ आज चाहिँ मैले हल्का सामानहरू प्याकिङ गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ म भिडियो पनि बनाऊँ न त भनेर चाहिँ म स्क्रिनमा आइरहेको छु साथीहरू होइन। अनि सो त्यही हो। अनि अब चाहिँ मेरो यहाँ धेरै बसाइ छैन नि त। सो अनि मैले चाहिँ अब एकैचोटि सामानहरू लग्दा चाहिँ धेरै हुन्छ पछि जाँदाखेरि, अनि त्यही भएर एक लट चाहिँ प्याकिङ गरेर पठाउँदै गरौँ भनेर आज चाहिँ म सामान प्याक गर्न आँटेको साथीहरू। अनि बाबुले पनि त्यही भन्नुभयो उताबाट, आधा सामानहरू चाहिँ प्याक गरेर पठाउँदै गर पूर्व आउने गाडीमा भन्नुभयो। अनि सो म चाहिँ आज त्यही भएर छिटो उठेको साथीहरू। ल सो अब म चाहिँ सामानहरू यताउता के के हुन्छ होइन म प्याकिङ गर्छु, म हजुरहरूलाई पनि देखाउने छु साथीहरू। अनि सो यस्तो स्याड फिलिङ पनि भइरहेछ, स्याड फिल पनि भइरहेछ, के गर्ने यस्तै हो होइन। अब सधैँ यहाँ मात्र बसेर पनि हुँदैन। अनि सो अब मैले चाहिँ आजबाट अब मेरो जब पनि मेरो 2 दिन मात्रै छ, किनकि मैले जब पनि छोड्दैछु होइन साथीहरू। त्यही हो। अब हुन्छ, let's start साथीहरू, स्टे ट्युन। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। साथीहरू बाहिर चाहिँ यस्तो हावा चलिरहेछ आज, के भएर हो यस्तो हावा चलिरहेछ हेर्नु। ओ बिहानदेखि यस्तो मिठो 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 हावा आइरहेछ, सक्नुहुन्छ छोरीको घर यस्तो राम्रो हावा आइरहेछ हौ। यस्तो फुल दिनु पाए हुन्थ्यो भनेर कसै। अनि चाहिँ साथीहरू मैले चाहिँ सामानहरू के के पठाउन आँटेको भन्दाखेरि चाहिँ भाँडाकुँडाहरू चाहिँ पहिला पठाउनु पर्यो भनिरहेको छु। अनि कपडाहरू त म पछि नै लगिहाल्छु, भाँडाकुँडा अनि एक दुईवटा कपडा या कपडाहरू चाहिँ पठाउनु पर्यो। यो मेरो मोमो सेट हेर्नु न, मैले अस्ति नै गएर बजारमा किनेको मेरो मोमो सेट, यो पनि पठाउँछु। अब यसमा चाहिँ हामीले कति मोमो पकाएर खायौँ दिदीहरूसँग आन्टीहरूसँग, याद रहने भयो। अनि बोराहरू यस्तोमा पठाउने अहिले। अनि योहरू चाहिँ मेरो तोरी तेल हो, हेर्नु न साथीहरू, मेरो तोरी तेल। अनि यो चाहिँ छ मेरो मह, घरबाट पठाइदिनु भएको, यो चाहिँ यहीँ राख्छु, पछि नै लग्छु म। अनि यो चाहिँ भन्नुहुन्छ भने यो नानाले दिनुभएको अमिलो अचार हो, यो चाहिँ म लग्छु किनकि मलाई खानै मन लागेन, लगेर नानाले दिनुभएको भन्दै खान्छु तराईमा अमिलोसँग भात गम गम पारेर। ल यो त म हिजो देखेको, अस्ति नै दिनुभएको। अनि मैले सबै त्यो फोहोरहरू छानेर फालेँ भनेको त्यतिखेर देखेँ क्या साथीहरू।
ल साथीहरू, मेरो भाँडाकुँडा चाहिँ यति भयो अहिले पठाउने चाहिँ। अब अलिअलि त मैले पनि राख्नुपर्छ किनकि चाहिन्छ। अनि यो बट्टाहरू डिब्बाहरू पनि पठाइदिनु पर्यो किनकि यसमा के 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 छ नि त। अनि यो चामल भयो, चामल बोरे ए ड्रम कति फोहोर भएछ हो, अस्ति नै धोएर उ गरेको, त्यो चिसोले के सबै ढुस्याएर हो। अनि यो ठुल्ठुलो कराईहरू यिनीहरू चाहिँ पठाउँछु। अनि ठुलो ठुलो कपडाहरू पनि म पठाउँछु, अट्छ भने म पहिला यो बोरामा प्याक गर्छु, अनि अट्यो भने ठुल्ठुलो कपडाहरू पनि पठाउँछु साथीहरू है। अब म बोरामा हाल्छु ल यसलाई। ल अब सबैजनासँग हलेसीको जतिजना मेरो साथीहरू हुनुहुन्छ सबैजनालाई अब के भन्नु र, यस्तै छ परदेशी जिन्दगी, कहिले कहाँ कहिले कहाँ पुग्नुपर्ने हुन्छ। चाहेर पनि सधैँ सँगै बस्नु पनि त पाइँदैन होइन। अब भेटौला मायालु इन्टरनेटमा भन्ने गीतमा भेट्नुपर्छ ल सबैजनासँग। साथीहरू मेरो नहुने काम भएछ, मुसला टाम्प हेर्नु न साथीहरू काटिदिएछ, तर थोरै काटेछ र पो। आमा साथीहरू हेर्नु न, मेरो फाइबर काटिदिएछ मुसाले, म त पस्दैन होला भनेर हेर्नु न आमा माकुरी उल्टो कि सुल्टोबाट काट्यो, उल्टो त उल्टैबाट काटेछ तर यति काटेछ हेर्नु न कस्तो। अब के गर्नु होला यसलाई? ल हेर्नु न, काटेछ पो, के रिस उठ्ने यो मुसाहरू त। यो पनि काट्यो कि यस्तो दामी छ नि साथीहरू, यस्तो तातो हुन्छ यो। मैले म्यादी हुँदा म्यादीमा खाँदा यो मैले लगाएको थिएँ क्या, यस्तो तातो वा। यसको त रजाइ भएछ यो भित्र रजाइ। यो मेरो म्यादीको हो, मेरो फर्स्टमा म्यादी खाँदाको हो यो मेरो चुस्ता है, यो सर्ट भयो। अनि यो चाहिँ प्यान्ट है यो। म नयाँ नयाँ त सबैले अरूलाई दिइसकेँ मैले, राखेर पनि के गर्ने र होइन। यस्तो लुगा काटिदिएछ। मेरो बेल्ट हो यो, मेरो क्याप हो, यी दुईवटा छ साथीहरू क्याप। यो म्यादीको क्याप चाहिँ साह्रो खतरा हुन्छ, हे परेको क्या, छ्या, म क्याप चाहिँ मन नपरेको। तर यो फर्स्टमा दिएको चाहिँ कस्तो नराम्रो क्या कपडा हो, सेकेन्डचोटि दिएको त यस्तो राम्रो छ नि। अब च्यातेछ च्यातिदियो, सरी, धन्नै गुट चाहिँ बनाएन छ है साथीहरू। ए मैले कति भयो नहेरेको, सब कटिङ कटिङ गरेर हानिदिएछन् यार। प्लास्टिकमा प्याक गर्ने हो, हेर्नु न मुसाले काटेर।
देख्नुभयो? धन्न मेरो यो चाहिँ काटेन छ गाँठी, यो काटेको त मार्थ्यो मलाई बुढाले, मलाई यहाँ बसी खान दिन्थेन बुढाले, नत्र त मलाई यतिखेर त ठहरो पुच्छर लाएर कुट्नु पर्थ्यो। स्कुलको कपडा हेर्नु साथीहरू कति हो कति। यो चाहिँ चुस्ताको है, यो चाहिँ मेरो प्यारो बुढाको चुस्ताको हो, तर यहाँ पनि थोरै काटेछ, मलाई मार्छ झनै बिचमा चाहिँ काटेको छैन, छेउछेउमा काटेको ल जोस कटिङ गर्दा पनि जान्छ छेउ छेउको त। यो पनि छ है साथीहरू, मुसा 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 मुसा, यहाँ पनि बुट्टा रहेछ साथीहरू, मारौँ। मुसा छ यो भित्र, कता गयो? लु मऱ्यो कि? ल भागो ठक्का, उही भागो साथीहरू, साले यहाँ मुसाले त झन् काट्छ होला भनेर त्यस्तो उहरू छोड्दै राख्थेँ मैले। हेर्नु न साथीहरू काटिरहेको त्यस्तै हो कि साथीहरू, हामी गयो भने मुसा चाहिँ रुन्छन् होला है। पहिला पहिलाको मेरो ज्याकेट यो अब कसरी पठाउनु, यो यस्तो झ्याउ हुन्छ नि यो कचक्क कसरी पठाउनु, कराउँछ होला बुढाले कचक्क भयो भनेर। ल साथीहरू, मैले चाहिँ अब सामान लगभग लगभग प्याक गरिसकेँ अहिले पठाउनेलाई चाहिँ। अनि दुईवटा बोरा भयो, हेरौँ अब गाडीले लग्ने कि नलग्ने हो थाहा छैन, तर म त्यहाँ भाइहरूलाई भन्छु स्टाफको भनेर पठाइदिनु ल भनेपछि लग्नुहुन्छ होला, I hope. अनि लसो यहाँ भयो एउटा बोरा, कपडै कपडा छ यसमा चाहिँ हो। अनि यसमा पनि कपडा छ, यो बाबुको ठुलो ठुलो कपडाहरू हो यो चाहिँ कपडा। अनि मुनि चाहिँ सबै भाँडाहरू छ। बोरा हेर्नु यस्तो फोहोर रहेछ, फोहोर लागेको छ, अस्ति तेलहरू के के लागेको थियो, यस्तो ढुसी आएछ क्या। अनि यो यसलाई चाहिँ म बाँध्नुभन्दा पनि यत्रो ठुलो सियोले सिलाउँछु, अनि चट्ट पारामा भरे पठाउँ, तल लग्छु भोलि बिहान या भरे नाइटकोमा पठाउँछु, थाहा छैन। ल सो साथीहरू अब त्यही हो, मेरो कोठाको हालत चाहिँ यस्तो छ। My God. अनि कि साथीहरू मलाई कस्तो यो मेरो युनिफर्म हो नि त पहिला मैले देखाउँदाको कस्तो देख्दा कस्तो माया पो लाग्यो हो। एकचोटि लाइभ ट्राई गर्छु ल कस्तो देखिँदो रहेछ ल। त्यो कस्तो देखियो, कस्तो याद आयो क्या मलाई, अनि कस्तो लाउनु मन पर्यो हो। यो त म त यो चाहिँ दोस्रो लटमा दिएको हो। यस्तो राम्रो छ क्या कपडाहरू पनि होइन, क्वालिटीहरू पनि राम्रो क्या, यो चाहिँ फिनिसिङहरू पनि राम्रो छ। अनि यो चाहिँ फर्स्टमा दिएको कस्तो नराम्रो छ हो यो त, हेर्नु न कपडा पनि यस्तो टक्क परिरहेको आएको, यसमा कति डिफ्रेन्ट छ हो कलरमै। कस्तो याद आयो यार, याद मेटाउन पनि लाउनु पर्यो नि त होइन साथीहरू। साथीहरू अब एकचोटि भिडियो बनाउनु पर्छ ल। ओ my God, कस्तो यो लगाएपछि नि अर्कै फिल आउँछ क्या साथीहरू, त्यो हुन्छ नि। ड्युटी हुँदा नि यही लगाउँथेँ जहिले, बुढाकै लगाउँथेँ, किनकि यो त कस्तो नराम्रो के अर्को त चट्टै लगाएपछि जय नेपाल सब जय नेपाल सब गराउँथ्यो यसरी पर्छ। कस्तो देखिएछ भनिदिनु होला। घन्टमा दल पल्टनको डोलीमा, पल्टनको डोलीमा जादु तुना, ए जादु तुना मायाको बोलीमा गरेर ल कस्तो देखिएछ। वाउ, मेरो ड्रेस पहिलाको। त्यो यहाँ नानाले चाहिँ मलाई के ल्याइदिनु भएको छ हेरौँ खै, देखाउनु त नाना के ल्याइदिनु भएको अरे मलाई।
ठुलो कुरा ल्याइदिएपछि
ओ my God, हेर्न साथीहरू, कहाँ कहाँ बनाउनु हो
कमला यस्तो अलि राम्रो खालको बनाइदिउँ भनेको ती ठुलै रहेछ, सानोमा भएन अरे।
हाम्रो साकेलाको यस्तो देखाउनु त। ल धन्यवाद नानालाई, thank you so much. नल्याउनु भए हुन्थ्यो त, अनि किन ल्याउनु भएको?
अरू पनि के के ल्याइदिनु भएको रहेछ। त यो पनि किन ल्याउनु पर्यो त नि? ल धन्यवाद तपाईँलाई पनि मलाई नानाले ल्याइदिनु भएको रहेछ साथीहरू, हेर्नुहोस्। यो चाहिँ किन ल्याउनु भएको त? फोटो त ल्याउनु भयो, अनि टी सर्ट चाहिँ नल्याइदिएर हुन्थ्यो त नि। छ्याउ म त रिस उठ्छ यस्तो के आइलाग्यो कतै। अब सामान प्याक गर्दा म त कस्तो लागेर छ्या, के के होला नि यो। ल ल यहाँ नानाले मलाई चाहिँ यो फोटो बनाएर ल्याइदिनु भएको रहेछ साथीहरू। यो हाम्रो साकेलाको, यो त पोहोरको साकेलाको होइन, हाम्रो हलेसी मन्दिरमा चट्ट खिचेको नानाले बनाएर ल्याइदिनु भएछ। धन्यवाद नानालाई। अब चट्टै लगेर मेरो तल कोठामा सजाएर राख्छु। लु नरुनु, अब अझै जानु कति दिन बाँकी छ, अहिलेदेखि सुरु भयो। सबै रुन्ची रुन्ची भेटेर के भएको यस्तो। नरुनु ल अब यस्तै हो, के गर्नु त, सधैँ सँगै बस्नु भने नहुने। हेर्नु न मेरो फाइबर काटिदिएछ नाना, ए मुसाले नि, ए यति काटेछ।
केले?
ल ल नरुनु है अब। सो साथीहरू होइन, हजुरले त्यो देखिसक्नुभयो होला। यो चाहिँ मलाई नानाले बनाएर अस्ति काठमाडौँ जानुभएको थियो बिरामी हुनुभएर ट्रिटमेन्टको लागि, अनि त्यतिखेर चाहिँ मलाई यो बनाएर ल्याइदिनु भएछ क्या साथीहरू। हेर्नु न, अझ म जानु त 5-6 दिन छ नि त, तर पनि सब अहिलेबाट इमोसनल भइराख्नु भएको छ क्या। हेर्नु आन्टी पनि त्यस्तै, नानालाई झन् कति दिन भयो निन्द्रा पनि लागेको छैन अरे भन्नुहुन्छ होइन। यो ल्याइदिनु भएछ साथीहरू होइन। माया भन्ने कुरा कस्तो होला कि होइन। जुस मैले यति ठाउँ बसेँ, कति ठाउँ बसेँ होइन, तर यहाँको जस्तो माया चाहिँ मैले कहीँ पनि पाएन होला क्या होइन। तर जति ठाउँ बसेँ नि कसैसँग त्यस्तो नराम्रो चाहिँ भएन, तर यहाँ चाहिँ धेरै माया पाएको हो क्या मैले साथी भाइ इष्टमित्र सबैबाट होइन। म त्यसमै खुसी छु। Thank you so much नाना, यो सुन्दर फोटो गिफ्टको लागि। म चाहिँ सधैँ उता गएर एकदम सजाएर राख्नेछु। अघि त म बोल्नै सकिनँ होइन नानासँग त, अनि कस्तो ऊ भयो क्या, दुईजना इमोसनल इमोसनल, नाना पनि एकपट्टि फर्केर रुने, म एकपट्टि केही बोल्नै नसकेको क्या हामी त होइन। अनि यसो म चाहिँ अहिले भिडियो बनाएको कस्तो छ के होला साथीहरू, कसरी जाने होला भन्ने लाग्छ क्या मलाई पनि, कसरी छुट्ने होला जस्तो लाग्छ होइन। अब के गर्नु, सधैँ सँगै बस्ने मन त हुन्छ नि, तर अब सधैँ सँगै बसेर मात्र पनि हुँदैन होइन। अब साथीहरू म चाहिँ अब त्यही हो, कस्तो लास्ट म अघिदेखि नै कस्तो स्याड फिल चाहिँ भइरहेको थियो सामानहरू प्याकिङ गर्दाखेरि नै। अनि सामान प्याकहरू गरिसकेँ, खाना पनि बसाएँ, अन्डा अब बनाएर खाना खानु पऱ्यो भनेर अन्डा लिनु जाँदै थिएँ। नाना ठ्याक्कै आउनु भएको रहेछ, अनि नाना चाहिँ उयो लिएर आउनु भएको रहेछ क्या। अनि कस्तो नरमाइलो फिल भयो। ल त्यही हो, अब म चाहिँ खाना बनाउँदैछु, खाना खाएर ड्युटी जानुपर्ने हुन्छ।
सो साथीहरू म चाहिँ अहिले खाना खाइसकेर नै ड्युटी जान आँटेको। अब चाहिँ म ड्युटी जान्छु साथीहरू। आज चाहिँ किनकि म छिटै जानुपर्ने हुन्छ, किनकि अर्कोजना बहिनी आउनु भएको छ नि त, अनि उहाँहरूलाई चाहिँ डुलाउनु पर्ने हुन्छ। अनि सो त्यो हो साथीहरू है। अनि म चाहिँ सामानहरू अब प्याक गरेँ, अनि
म चाहिँ के सोचेँ भने साथीहरू, त्यो सानो मेरो बोरा थियो नि, अनि त्यसको सामान चाहिँ यो झोला मेरो एक्स्ट्रा झोला छ नि त, यो अस्ति बुढाले यो पठाइदिनु भएको दुईवटा छ, एउटामा चाहिँ मेरो कपडा छ अनि एउटामा चाहिँ त्यो अरू सामान कपडा ठुल्ठुलो कपडाहरू चाहिँ प्याक गरेर पठाउँ कि जस्तो भइरहेछ। अब हेरौँ, भरे ड्युटीबाट आएर प्याकिङ गरेर चाहिँ नि तल ट्राफिक बिटमा पुर्याउनु पर्ने हुन्छ। त्यो एकजना भाइलाई चाहिँ मैले भोलि हालिदिनु ल भनेको छु, प्रहरी भाइलाई नै, ट्राफिक भाइलाई हुन्छ भन्नुभएको छ। ल सो त्यही हो साथीहरू, अनि मेरो भिडियो के कस्तो लाग्यो है, बिचमा थोरै इमोसनल पनि भयौँ, अनि त्यही हो। अनि सो हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। Thank you so much for watching है। अनि ल सो त्यही हो साथीहरू, म नि अब ड्युटी हिँडेको। So bye bye everyone, have a good day. हजुरहरूको नि दिन शुभ रहोस्। Bye bye, take care all of you, love you guys.